दर्शक महानुभावहरू, पूर्ण रूपमा दृष्टिविहीन, सानैमा बुबा आमा गुमाएर टुहुरी भएकी बहिनीको संसारलाई चकित बनाउने आवाज प्रस्तुत गर्नको लागि यसपालि भने म तनहुँ आइपुगेको छु। एकपटक बहिनीको यो आवाज सुन्नुहोस् त।
हा हो, तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
बहिनी 17 वर्ष हुँदाखेरि आमा बित्नु भएको र सानैमा बाबा बित्नु भएको भन्ने कुरा गर्नुभयो होइन, धेरै दुःख पाउनुभयो होइन,
हजुर हजुर हजुर,
दुःखले हुर्काउनु भयो तपाईँहरूले पनि बहिनीलाई।
त्यो कुरा नगर्नुहोस्। आमा बुवाको चाहिँ ठिक छ, मैले चाहिँ यति भन्न चाहेँ, अरू कुरो चाहिँ मैले भन्न सक्दिनँ।
पक्कै पनि दर्शक महानुभावहरू, निकै नै दुःखको माहौल बनेको छ। बहिनी मन्दिराको प्रतिभालाई तपाईँहरू माझ प्रस्तुत गर्नको लागि यहाँ आउँदै गर्दाखेरि सबैका आँखामा आँसु छन्, किनभने बहिनीको आवाज राम्रो हुँदा हुँदै पनि बहिनी अगाडि बढ्न सक्नु भएन। बहिनीको आवाज ठाउँमा पुग्नुपर्ने हो, तर बहिनीको आवाज ठाउँमा पुग्न सकेन। सानैमा बाबा आमा बितिसके पछाडि बहिनीको दिदी, त्यस पछाडि बहिनीको दाईहरू, भाउजूहरूले बहिनीलाई माया गरेर राख्नुभएको छ र मेरो बहिनी पनि ठाउँमा पुगिदिएको भए हामी कति खुसी हुन्थ्यौँ भनेर यति बेला समग्र बहिनीको परिवारले भनिराख्नु भएको छ।
जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरै, तिमी त माया गर या नगर, तर तिमी मेरै।
दर्शक महानुभावहरू, मन्दिरा बहिनीले सानैदेखि मिठो गीत गाउनुहुन्थ्यो, तर मिठो गीत गाउँदा गाउँदै पनि उहाँको आवाज ठाउँसम्म पुग्न सकेन विभिन्न कारणले गर्दा। यसपालि म बहिनीको आवाजलाई समेट्नको लागि तनहुँ आइपुगेको छु। बिचरा उहाँ दुखी बहिनीलाई अगाडि बढाउने जिम्मा अब हजुरहरूको। उहाँ बहिनीलाई अगाडि बढाउनको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुहुन्छ भनेर म यति टाढा तनहुँ आइपुगेको छु। त्यसको लागि तपाईँहरूले बहिनीलाई सपोर्ट गर्नको लागि यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरै नेपालीहरूमाझ बहिनीको आवाज पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।
बहिनी, भानुमती भने कता हो नि? भानुमती भने कता हो नि?
दर्शक महानुभावहरू, फाइनल्ली यति बेला भने हामी यो तनहुँ जिल्लाको भीमाद नगरपालिका 9 को सुन्दर गाउँ कटनछाप भन्ने गाउँमा आइपुगेका छौँ। लुकेको प्रतिभालाई उजागर गर्नको लागि यो ठाउँसम्म आइपुगेको छु। मैले चाहिँ यहाँबाट बहिनीलाई फोन गर्छु। हामी जो बहिनीलाई भेट्न जाँदैछौँ, जसको आवाजलाई लाखौँ दर्शकहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी चाहिँ यो ट्याक्कै अहिले बाइक पार्किङ गर्ने ठाउँ रहेछ यहाँ, यहाँभन्दा माथिपट्टि जाँदैन अरे र बहिनीको घर यहाँबाट अलिकति माथि जानुपर्छ भन्ने कुरा गरेपछि म एकचोटि यहाँ बहिनीलाई फोन गरेर सोध्छु के भन्नुहुन्छ उहाँले, अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्नेछ र बहिनीलाई हामी भेट्नेछौँ, बहिनीको आवाजहरू स्वरहरू पक्कै पनि सुनाउनेछौँ। बहिनीसँग कुरा गर्छु म है एकचोटि। हेलो।
हेलो।
हजुर बहिनी।
हजुर दाइ, कहाँ आइपुग्नु भयो?
यो तलपट्टि यहाँ बाइक पार्किङ गर्छ नि, बाइक पार्किङ गर्ने ठाउँ छ नि, यहाँ अरू बाइकहरू पनि राख्नु भएको छ के, त्यही बाइक राखेर अनि माथि
ए हजुर हजुर, त्यहीँ बस्नु ल, हामी लिन आउँछौँ।
आउनुहुन्छ हजुर?
हजुर हजुर, म आइहालेँ।
कि सोध्दै सोध्दै आउँछौँ नि त हामी नै।
होइन त, म आउँछु नि।
ल त नि, ल आउनु नि त है, ल हामी यहीँ बस्छौँ नि त है, त्यसो भए अनि जाम्ला माथि है त।
हवस् हवस्, हुन्छ।
ल हामीले यसो बहिनीलाई कुरेर बसिरहेका छौँ। म र मेरो भाइ गोविन्द साउद हामी सँगै छौँ।
यहाँसम्म आइपुगेका छौँ। उताबाट आउँदै हुनुहुन्छ बहिनीहरू, उताबाट देखाउनु त। उहाँको आवाजलाई मैले फलोअप धेरै गरेको थिएँ, यस्तो भएर मैले चिन्छु बहिनीलाई। म धेरै ढिलो गर्न चाहन्न। बहिनी नमस्कार, अलि यता आउनु त अलिक गाह्रो होला। अनि यहाँसम्म दुःख किन गर्नुभएको त? फेरि हामी आफै आउँछौँ नि, यत्रो टाढाबाट त आयौँ।
होइन, खासै टाढा छैन त्यो।
दिदी नमस्ते,
नमस्ते।
हजुर चाहिँ को हुनुहुन्छ?
म दिदी।
मेरो दिदी।
अरू बेला पनि यसरी नै हो, मतलब यत्तिकै हिँड्न सक्नु हुँदैन, कसैको सहारा चाहिन्छ हो?
होइन, आफ्नो गाउँठाउँमा त हिँडिन्छ, अनि आज चाहिँ दिदीले पनि लिएर आएको सँगै।
हजुर। ए, धेरै कुराहरू भनिसकेको छु, बहिनीको आवाज धेरै राम्रो छ, बहिनीलाई सपोर्ट गर्नुहोस् भनेर मैले कार्यक्रमको अगाडि पनि राखिसकेको छु। मसँग बहिनी मन्दिरा मगर हुनुहुन्छ। यतापट्टि बस्छु है, किनभने सहज होला बहिनीलाई पनि, म बहिनीको नजिक बस्छु। मलाई पनि कति बेला बहिनीको आवाज सुनौ र लाखौँ दर्शकहरूलाई बहिनीको आवाज सुनौ भन्ने लागिरहेको छ। अब हाम्रो कार्यक्रम त धेरै लामो हुन्छ होइन, हाम्रो भर्खर भेट भएको छ, सबै कुराहरू हामी पक्कै पनि बहिनीको बारेमा खुलाउनेछौँ। बहिनीका आवाजहरू, बहिनीका गीतहरू हामी सुनेछौँ। तर पहिला सुरुमा बहिनी सधैँ मलाई फोनमा सुनाउनुहुन्थ्यो तपाईँले, दाइ मेरो आवाज सुन्नुहोस् न एकपटक भन्दाखेरि, अनि तपाईँले एउटा गीत गाउँदाखेरि फेरि अर्को पनि गाउनुहोस् भन्थेँ मैले, किनभने आवाज मिठो हुन्थ्यो नि त, सुनिराख्न मन लाग्थ्यो। त्यो भएर अहिले पहिलोपटक भेट भएको छ होइन दाइ र बहिनीको, एउटा आवाज तपाईँको स्वरबाट सुन्न मन लाग्यो।
हुन्छ। मोहीमाथि नुहाउने घिउ त पानीमाथि तेल दुधमाथि लाग्यो तर, दुधमाथि लाग्यो तर निरी माया ठोली, दुधमाथि लाग्यो तर, मनको धोको मनमै रह्यो रहर मरी गयो, अब लाउने छैन कर, अब लाउने छैन कर निरी माया ठोली, अब लाउने छैन कर।
आहा, जति सुने पनि सुनम सुनम लाग्ने बहिनीको आवाज होइन।
Thank you दाइ।
मैले मात्रै भन्दिनँ होला नि, यो त धेरैले भन्नुहुन्छ होला है,
भन्नुहुन्छ होला।
होला कि भन्नुहुन्छ होला नि, तपाईँलाई प्रत्यक्ष भेटेर पनि
हजुर भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
एकदम खुसी लागिरहेछ। अब हामी यहाँ धेरै बेर हामी यहाँ बस्दैनौँ होइन, हामी माथि घरसम्म पुग्नुपर्नेछ। दिदी जाउँ त नि, कहाँ बसिराख्नु भयो त हजुर? अनि हामीलाई नलग्ने माथि घरसम्म लग्ने है त। ल हामी सँगसँगै जाउँ अनि कुराकानी गर्दै गर्दै पनि जाउँ होइन।
ए हुन्छ।
अलि अप्ठ्यारो अब गाउँघरमा त हिँडिराखेको बाटो तपाईँलाई सजिलो, थोरै सजिलो सहजता होला, नहिँडेको ठाउँमा त अलिक गाह्रो हुन्छ है बहिनी।
हजुर, अब आफ्नो ठाउँमा त सजिलै हुन्छ, नहिँडेको ठाउँमा त अलि अप्ठ्यारै हुन्छ।
हजुर समात्नु त एकचोटि। एकदम मिठो गीत गाउनुहुन्छ हजुरले, कहिलेदेखि सुरु गर्नुभएको थियो नि गीत गाउनु?
मैले बच्चैदेखि।
बच्चैदेखि?
हजुर, लगभग म 7 वर्षको हुँदाखेरिदेखि गीत गाउने गर्थेँ।
भनेपछि 7 वर्षको हुँदाखेरिबाट
हजुर हजुर
गीत सङ्गीत सुन्ने गरेको है।
हजुर
धेरै मनपर्छ बहिनी यो गीत सुन्न, गीत गाउन हो?
हजुर, मनपर्छ एकदम।
मनपर्छ।
हजुर।
गीत त धेरै गाउनुहुन्छ तपाईँले है, पुराना पनि गीत गाउनुहुन्छ, नयाँ पनि गाउनुहुन्छ। कहाँबाट सिक्नुहुन्छ तपाईँले गीत, कसरी सिक्नुहुन्छ?
मोबाइलहरूमा सुन्ने अनि टिकटकहरूमा सुनेर आफूलाई मन पऱ्यो भने प्र्याक्टिस गर्ने, गाउने, त्यही नै हो।
ए टिकटकहरूमा हेर्नुहुन्छ? ए यसरी हिँड्दै गर्दाखेरि घरमा सामान्य रूपमा केही काम गर्दै गर्दाखेरि, गाउँघरमा उकाली ओह्राली गर्दै गर्दाखेरि चाहिँ गीत गाउँदै गाउँदै हिँड्नुहुन्छ कि कस्तो, कि केही नगाइकन यसरी चुप्प लाएर बसेर हिँड्नुहुन्छ?
होइन, म खासै गाउँदिनँ, कहिलेकाहीँ चाहिँ गाउँछु, एकदम गाउन मन लागेको बेलामा चाहिँ गाउँछु, तर खासै गाउँदिनँ।
ए हजुर। यस्तो उकाली ओह्राली हिँड्दाखेरि चाहिँ कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ? डाँडा पाखा होइन, यो तपाईँहरू गाउँहरू हिँड्दै गर्दाखेरि कहिलेकाहीँ सहर जानुपर्छ, तपाईँ एक्लै नभए तापनि हजुरको कोही आफन्त होइन, तपाईँको आफन्त सँगसँगै जानुहुन्छ कहीँ जानु पऱ्यो भने।
हजुर। हजुर। हजुर।
त्यस्तो बेला चाहिँ कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ? कहिलेकाहीँ त एक्लै पनि होइन हिँड्नुपर्छ होला, सामान्य काम गर्नुपर्छ घरमा एक्लै पनि होइन, कहिलेकाहीँ त एक्लै पनि भइन्छ नि कहिलेकाहीँ, त्यो बेला त गीत गाएर भए पनि मनलाई भुलाउने कुरा पनि त हुन्छ नि।
हजुर। हजुर।
त्यस्तो बेला कुन गीत गाउनुहुन्छ, कस्तो खालको?
त्यस्तो बेला चाहिँ मलाई प्रायः जस्तो एकल एकल गीतहरू हुन्छ नि, अब सिङ्गल टाइपको त्यस्तै खालको गीतहरू गाउँछु।
त्यस्तै खालको गाउनुहुन्छ।
हजुर।
एउटा कुनै गीत सुनाउनुहुन्छ अहिले?
हुन्छ।
ल।
नौ डाँडा काटेर पारी छोडी आए, लामजुङको घरबारी लामजुङ तोरलुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
आहा, सरर हावा चल्यो लाकुरीको बोट होइन बहिनी? तपाईँको भिडियोको कमेन्टमा मैले हेरेको थिएँ, केही कमेन्टहरू आएको थियो, उहाँ चाहिँ सेकेन्ड दोस्रो बिमा कुमारी दुरा भन्नुभएको थियो, दोस्रो बिमा कुमारी दुरा भनेर कमेन्ट हेरेको थिएँ मैले।
हजुर।
तपाईँले कसैले सुनाउनुहुन्छ यो?
मैले देखेको थिएँ कमेन्टहरू, आफैले नै हेर्ने गर्छु अनि देखेको थिएँ।
देख्नुहुन्छ कसरी तपाईँले हेर्नुहुन्छ त्यो आएको कमेन्टहरू जति पनि तपाईँले भिडियो पोस्ट गर्नुहुन्छ अथवा हामीले पठाएको कुराहरू चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ?
यो मोबाइलमा चाहिँ यो टकब्याक भन्ने हुन्छ, अनि बोल्ने गर्छ, अनि त्यही सुनेको आधारमा चाहिँ हामीले कमेन्टहरू अनि कसले कति लाइक, मतलब आफ्नो भिडियोमा कति लाइक गयो, कति भ्युज गयो, त्यो सबै हेर्न मिल्छ।
ए ए सबै त्यो टक ब्याकले तपाईँहरूलाई सबै सजिलो बनाउँछ है।
हजुर। हजुर।
दृष्टिविहीनहरू सम्पूर्णले त्यहीँबाट नै आफूलाई आफ्नो जीवनयापन सहजताको लागि त्यो नै युज गर्नुहुन्छ सबैले।
हजुर।
त्यही हो। अब हामी अब तलबाट अलिकति माथिपट्टि आइपुग्यौँ। यो गाउँ हेर्दाखेरि चाहिँ एकदमै पुराना घरहरूले भरिएको छ यो गाउँ, एकदमै सुन्दर छ यो गाउँ। र यो गाउँमा आइसके पछाडि यो गाउँबाट जानै मन लाग्दैन, त्यस्तो खालको गाउँ छ। यो घर हामी जुन घरमा आयौँ, दिदीलाई सोध्छु म, बहिनीलाई पनि थाहा छ होला हामी कहाँ छौँ अहिले। तपाईँको घर त अलि उता छ भन्नुहुन्छ, त्यहाँनिर छ होइन?
यो त आन्टीको घर हो।
यो चाहिँ आन्टीको घर।
हजुर।
अब आन्टीको घरै बस्ने कि हामी के गरौँ त?
घरै जाने,
हजुर के गर्ने दिदी?
घरतिरै जाने।
घरतिर जाने? अब घरतिर जानु त भन्नुहुन्छ, हामी दुईजना उठिहाल्यौँ, तपाईँ बसेको बसेको गर्नुहुन्छ।
म उठिहाल्छु नि।
कि लग्न मन लाग्छैन दिदी हामीलाई घर?
किन नलाग्ने हो, अब छिटो छिटो घर जाम, खाजासाजा खाम, टाढैबाट आउनुभयो भोक लाग्यो होला भनेर नि।
कहाँ छ गाउँ? अब बैनीको स्वर एकदम मनपर्छ।
हजुर,
तपाईँ त धेरै भाग्यमानी हुनुहुँदो रहेछ, यति मिठो स्वर भएको बहिनी पाउनुभयो तपाईँले।
भाग्यमानी नै भनौँ अब।
भाग्यमानी जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ।
तपाईँले उहाँकोले गीत गाउँदै गर्दाखेरि चाहिँ एकदम मन परेको तपाईँलाई, बहिनी यो गीत त गान अझै पनि गान भनेर भनेको कुनै त्यस्तो कुनै गीत छ?
छ, मैले भनेको थिएँ पहिल्यै, रामडी पुल तरने बित्तिकै भन्ने गीत के, त्यही हो।
रामदीपुल, रामदीपुल तरने बित्तिकै।
हजुर हजुर।
ल, रामदीपुल तरने बित्तिकै बाँचे भेट मरे चाहिँ यत्तिकै होइन?
मरे
ल।
हजुर। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, भेट मरे त यतिकै।
तपाईँले गीत गाउँदाखेरि चाहिँ साह्रै मन रुन्छ, एकदमै मनलाई छुने गरेर गाउनुहुन्छ तपाईँले गीत। तपाईँ कहिलेकाहीँ गीत गाउँदै गर्दाखेरि रुनुहुन्छ कि रुनुहुन्न?
कहिलेकाहीँ अब आफूलाई एकदम मनमा छोएको छ भने चाहिँ रुन्छु, नत्र खासै रुँदिनँ।
बहिनीको गीत कुनै सुनेर तपाईँले यता अलि यता नजिक आउनुहोस् त, कुनै गीत सुनेर बहिनीको कुनै गीत सुनेर होइन, कुनै कुनै गीतमा भरेको स्वर सुनेर तपाईँ रुनु भएको छ कहिले?
आँसु चाहिँ खस्न खोज्छ तर देखेर रुन्न, भित्र मन चाहिँ रुन्छ जहिले नि।
जहिले रुनुहुन्छ?
हजुर।
के कुरा सम्झिनुहुन्छ?
त्यही।
बहिनीको दुःख सम्झिनुहुन्छ?
हजुर।
यति राम्रो स्वर छ बहिनीलाई, भगवान्ले यति राम्रो स्वर दिनुभएको छ होइन र?
हाम्रो पनि बाबा आमा भएको भए केही हुन्थ्यो होला जस्तो लाग्छ।
बाबा आमा हुनुहुन्न?
हजुर।
मन्दिर कति भयो बाबा आमा नभएको?
बुवा त म 9 वर्षको हुँदाखेरि बित्नु भएको हो, अनि मम्मी चाहिँ म 17-18 वर्षको थियो होला सायद।
बिचरा
8 वर्ष हुनुभयो छोडेर जानुभएको आमाले।
बुवा आमाले छोडिसके पछाडि आफ्नो बहिनीलाई माया गरेर होइन, कतै जानु पर्यो भने सँगसँगै लग्नुहुन्छ होइन।
हजुर।
तपाईँले त आफ्नो मम्मी बाबा हुन त यो संसारमा हुनुहुन्न है, तर मनमा त सधैँभरि हुनुहुन्छ। मम्मी बाबा नभए मम्मी बाबाको माया चाहिँ उहाँ दिदीले पुरा गर्नुभएको छ।
मनमा त हुन्छ। हजुर।
ठिक छ दिदी, नरुनु, सबैको दिन आउँछ नि, तपाईँहरूको पनि दिन आउँछ, अलि आउनुहोस् न, तपाईँहरूको पनि दिन आउला नि। बहिनीले त मिठो गीत गाउनुहुन्छ होइन, यति मिठो गीत गाउने मान्छे अहिलेसम्म खासै कसैले चिन्न पनि चिनेको छैन। सामान्य कहिलेकाहीँ टिकटकमा गीत गाउँदै गर्दाखेरि, यहाँ नजिकै गाउँदै गर्दाखेरि चिन्नु छुट्टै कुरा हो, तर यो आवाजलाई चाहिँ देशले चिन्नुपर्छ, यो आवाज देशमै चिनाउनुपर्छ भनेर चाहिँ हामी धेरै लामो यात्रा तय गरेर हजुर घरसम्म आइपुगेका छौँ। हजुरलाई जस्तो के के कुराहरूले पिरोल्छ खासमा दिदी?
के भन्ने?
के के कुराहरू सम्झिँदाखेरि चाहिँ तपाईँ बहिनीलाई हेर्दाखेरि र के के कुराहरू सम्झिँदाखेरि तपाईँको आँखाबाट आँसु आउँछन्? कहिले बहिनीलाई कसैले नराम्रो भनेको सुन्दाखेरि तपाईँको आँखाबाट आँसु आउँछ हो?
अब त्यो त आफ्नो बहिनीलाई अरूले नराम्रो भन्दा त्यसो त आँसु त आउने नै भइहाल्यो। अब यस्तै अब दिदीले अब मम्मी हुनुहुन्न त, अब मम्मी भइदिएको भए अहिले चाहिँ त्यस्तो मतलब हामी यस्तो हुँदैन थियौँ होला भन्ने टाइपको एउटा हुन्छ नि, त्यस्तो चाहिँ हो।
भनेपछि मम्मी बाबा नभइसके पछाडि मम्मी बाबाको अभाव खट्किएको छ होइन, कति गाह्रो हुन्छ आफ्नो मम्मी बाबा नहुँदाखेरि होइन, यस्तो हामीले त्यो शब्दमा भनिराख्नु पनि सक्दैनौँ।
त्यही त। हजुर।
ठिक छ, नरुनु दिदी, हामी छौँ पनि हजुरहरूको लागि, हामी पनि आफ्नै सोचेर त आयौँ त्यति टाढाबाट होइन र दिदी?
हजुर।
तपाईँले हामी आएको भएर रुनु भएको त होइन नि,
होइन होइन,
खुसी हुनुहुन्छ नि तपाईँ होइन?
खुसी छु।
ठिक छ, अब नरुनु, अब घरसम्म पुग्नुपर्छ र थुप्रैजना हुनुहुन्छ होला घरमा पनि होइन। बहिनीको बारेमा केही कुराहरू हाइलाइटमा हामीले राखिसकेका छौँ। जाउँ त नि घरतिर जाउँ त्यसो भए, घरतिर गएर घरमै बसेर अन्य गीतहरू पनि सुन्नेछौँ है बहिनी।
हुन्छ।
जाउँ बहिनी, म यसरी समातेर हिँड्न मिल्छ नि? हुन त अब एक दिन आउनुहोस् दाइ, अरू होइन, एक दिन समातेर हजुरले यसरी डोराएर हिँडेर के हुन्छ र भन्नु त भन्नु नि।
होइन मिल्छ। होइन नै, त्यस्तो त होइन।
हजुरलाई अप्ठ्यारो त मतलब असहयोग कसैले गर्ने, हजुरलाई कसैले हेप्ने, त्यस्तो केही गर्ने त्यस्तो त कसैले गर्दैन?
होइन नै, त्यस्तो छैन।
त्यस्तो त अहिलेसम्म त तपाईँलाई त्यस्तो
अब बाहिर देखिने हिसाबले गर्नुभएको छैन क्यारे, अब भित्र त अब
कसैले कहिलेकाहीँ सुनाउनुहुन्छ तपाईँलाई, मतलब अर्को मान्छेबाट सुन्नुहुन्छ केही कुराहरू त्यस्तो तपाईँलाई नराम्रो कुरा गरेको, तपाईँ कन्ना पछाडि कुरा काटेको त्यस्तो कोही सुन्नुहुन्छ?
म त खासै अब त्यस्तो अरूको कुराहरूमा खासै वास्ता नगर्ने मान्छे परेँ होइन। अब यस्तो भन्नेले त अब जे पनि भन्छ नि होइन, तर भनेको कुरालाई चाहिँ अब आफूले के लाउनुपर्छ, अब के सही हो के गलत हो भन्ने कुरा, अब आफूले हिँडेको ट्र्याक मतलब आफू हिँडेको बाटो चाहिँ सही छ भने त कसैले के गर्नु सक्दैन नि त।
बहिनी, यो हामी जहाँ आइपुग्यौँ नि अहिले, हजुर जन्मेको घर यही हो?
हजुर।